लागिरहेछ होइन, संयोग नै हो। अब आमेशजी यहाँ भेट भयो
अलि आमेशजी अलिकति उताउनु भयो
होइन, त्यो किल्चेला भनेर महँगो होला।
ए हो।
बुम अहिले तल।
अनि आमेशजी के भन्नुहुन्छ?
यस्तो लाइक इन्डस्ट्री सानो छ, एवार्ड फङ्सन झन् सानो ठाउँमा भएको छ, भेट त भइहाल्छ।
कति समय पछाडि भेट भयो?
कति 2 वर्ष होला।
2 वर्ष पछाडि
ओके, भनेपछि 2 वर्षसम्म तपाईँहरू शून्यमै हुनुहुन्थ्यो होला सम्भवतः, होइन?
शून्यमा भन्नाले
यस कन्ट्याक्ट लिस्ट लाइक
होइन, कहिलेकाहीँ चाहिँ देखिरहेको चाहिँ हो, तर बोलचाल चाहिँ भएको छैन अहिलेसम्म। के अरे?
होइन, अब यो सबैलाई थाहा छ नीताजी र आमेशजी एक समय प्रेममा हुनुहुन्थ्यो, ब्रेकअपमा हुनुहुन्थ्यो, बिचमा खासै लास्ट टाइम कहाँ देख्नु भएको थियो नीताजीले?
लास्ट टाइम अब के उयो ए मेरो हजुरको उसमा देखाएको थिएँ प्रेसले।
तर बोलचाल भएन होला सम्भवतः।
भयो।
तपाईँलाई एकदम काना उनिरहेको छ, डराउनु भयो क्या?
मलाई खोइ मलाई हाँस बोल्नै सकिरहेको छुइनँ।
किन किन
होइन, एक्कासी यत्रो मिडिया झ्याप्पै भेट पनि भयो होइन, अनि आमिषलाई पनि भेट भयो, त्यो भएर होला सायद।
के फरक पाउनुभयो आमेशजीमा ठ्याक्क भेट्दाखेरि?
कपाल
कपाल किन यो कपाल नीताजीको के भन्छ बहिर्गमन सँगसँगै तपाईँ एकदमै विशेष गरी हेयरस्टाइलमा परिवर्तन आइरहेछ होइन, खास केही त्यस्तो केही छ?
जोगी भएको हो नि बिचमा।
नीताजी तपाईँले जोगी बनाइदिनु भएछ
के भयो त, बनाउनु पऱ्यो परेन,
अन गर।
हो र?
उहाँ जोगी हुनै खुसी हुनुहुन्छ भनेपछि त।
ओके, अब अलिकति जे भए पनि माया त माया हो भन्छन् होइन, बिचमा कति धेरै याद आयो तपाईँहरूलाई एकअर्कालाई?
ए भगवान्, के हो यस्तो यो?
यता आमिष न।
आमिषलाई बोल्नै भएन खै त।
फेरि अहिलेको उसको गर्लफ्रेन्ड रिसाउला, धेरै नसोध्नु।
हो आमेशजी?
आमिष चाहिँ सिङ्गल हुनुहुन्छ नमनाजी?
मेरो बोयफ्रेन्ड पनि रिसाउनु सक्छ नि त।
I'm always single, उसको म भन्न सक्दिनँ। सरी।
आमिषलाई कस्तो लागिरहेछ आज?
मलाई खुसी लागिरहेछ। लाइक अब यस्तो हो, पहिलादेखि नै भनौँ न राम्रो लाग्ने मान्छे हो, अहिले पनि एकदमै राम्रो हुनुहुन्छ हुन्छ नि।
पुरानो दिनको।
अनि मलाई पहिल्यैदेखि लाग्थ्यो कि लाइक इन्डस्ट्रीको टपमा पुग्न सक्ने नायिकामा उहाँ पनि पर्नुहुन्छ र उहाँको सधैँ राम्रो होस्, सधैँ राम्रै त फेसियल मात्र होइन कि लाइक काममा पनि हुन्छ नि, अझै अझै प्रगति होस्।
आमेशजी उहाँको भर्खरै एकदम हर्ड एन्ड बोल्ड गीत आएको छ पशुपति, त्यो हेर्नुभयो कि हेर्नु भएन?
मैले सेयर गर्दै थिएँ नि,
ओ यस, भने त माया त रहेछ होइन?
Wow, thank you.
मैले होइन यस्तो माया त अभियसली नै भइहाल्छ होइन, कस्तो हुन्छ पनि, तर सपोर्ट इन्डिरेक्टली सपोर्ट गर्छु म, पहिल्यैदेखि गर्छु। उसको बारेमा सायद मैले कहिले पनि नराम्रो त भनिनँ होला कि।
नीताजी उहाँको पनि बिचमा फिल्म रिलिज भएको थियो, गीतहरू फिल्महरू हेर्नुभयो कि हेर्नु भएन तपाईँले? उहाँले भिडियो पनि बनाउनु भएको छ सलुनसँग।
हेरेँ म सबै हेर्छु, सबै हेर्छु। सलुनसँग भिडियो स्पेसली मलाई मन परेको सङ राम्रो थियो र उसको राम्रो पनि हुन्छ सायद, अब मेबी राम्रो भइ पनि रहेको छ। उसको राम्रो देख्दाखेरि अभियसली मलाई पनि खुसी नै लाग्छ।
तर क्या त्यो च्याटमा या भनौँ न कन्भर्सेसन यस्तो यस्तो तिम्रो यस्तो काम छ भनेर त्यस्तो कुरा चाहिँ भएन तपाईँहरू बिचमा? फोन गरौँ गरौँ जस्तो लाग्ने, मेसेज यति राम्रो काम गरिरहेको छ एप्रिसिएट गरौँ त्यस्तो भएन?
होइन, आफ्नो अब काममा हामी बिजी छौँ, आफ्नो उसमा छौँ, खुसी नै छौँ होइन। त्यो बिचमा चाहिँ त्यस्तो कन्भर्सेसन
ओके, अब मायाको कुरा पनि भयो, बिचमा केही घृणा पनि भयो होला। अब फेरि यो जोडीको प्याचअपको सम्भावना के छ, एकदम मनैदेखि भन्नु होला। अब लेडिज फर्स्ट भन्छ तर यहाँ चाहिँ जेन्ट्स फर्स्ट हुनुपर्छ।
प्याचअप भनेको कस्तो हुन्छ नि, अब लाइक हामी आफै दुवैजना हुन्छ नि लाइक एउटा अर्को अर्को बाटोमा मोडिसकेको छौँ होइन। अनि मैले अहिले उसलाई देख्दाखेरि मसँग भन्दा नि अझै बढी खुसी लाग्छ होइन, म पनि खुसी छु। अनि सकेसम्म फेरि पछाडि जानुभन्दा अगाडि बढ्नु नै राम्रो। अगाडि अर्कै टाइपको एउटा रिलेसनसिप हुनसक्छ, सायद त्यो फ्रेन्डसिपको हुनसक्छ। फ्रेन्डसिपभन्दा हुन्छ नि साथी बन्नु जति आनन्द केहीमा पनि छैन कि, र सिङ्गल लाइफ जति आनन्दको लाइफ कुनै पनि छैन। उसले पनि त्यो नोटिफाई गर्यो होला, त्यस कारणले I think कति वर्ष सिङ्गलै बन्छ।
100%। होइन, यस्तो हो कि माया गर्ने मान्छे चाहिँ सँगै हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। हामीले एकअर्कालाई माया गर्थ्यौँ कुनै बेला, अहिले टाढा छौँ, एकअर्काको खुसी देखिरहेको छौँ, हामी आफै त्यसै पनि खुसी छौँ कि सँगै हुनुपर्छ, फेरि प्याचअप होला, फेरि लभ गरौँला, त्यो चाहिँ छैन। फेरि
रुचाउने धेरै छ नि त यो जोडीलाई, कतिको छ सम्भावना? रुचाउने धेरै छ नि त यो जोडीलाई, सँगै होइदेस् भनेर चाहने पनि धेरै छन्।
सम्भावना त्यो त थाहा छैन, भइरहेछ।
ओके, नीताजीलाई जाडो भयो, thank You so much समय दिनुभयो। र अन्त्यमा तपाईँहरूको जुन अहिले पनि स्टिल तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ, यो जोडी मलाई लाग्छ सबैले प्याचअप भएको हेर्न चाहनुहुन्छ होइन, यो सम्भावना कायम राख्दै तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मेन चाहिँ अब हामी एउटै कस्तो हुन्छ भने हामीले इन्डस्ट्री बनाएको होइन, इन्डस्ट्रीले हामीलाई बनाएको हो। त्यस कारणले अब भोलिको समयमा कुनै पनि त्यस्तो प्रोजेक्ट अब के भन्छ त्यसलाई सम्भावना त मा आइहाल्यो र स्क्रिप्ट पनि राम्रो लाग्यो भने I think we can work together.
सम्भावना
Else then हामी राम्रो साथी एकअर्काको राम्रो के भन्छ त्यसलाई भन्नै आउँदैन मलाई, शुभचिन्तक चाहिँ जिन्दगीभर रहिरहन्छ।
शुभचिन्तक।
अनि मभन्दा तोब्बर चौबर एकदमै राम्रो मान्छे उसको लाइफमा, मभन्दा बढी माया गर्ने मान्छे उसको लाइफमा आओस्।
Thank you so much.
त आमेशजी तपाईँ त मलाई मन परेन, मै हुँ भनिदिनुहोस् न।
चाँडै आइदियो
कम माया गर्नुहुन्थ्यो?
होइन, अझ बढी माया गर्ने मान्छे आओस् भन्ने मेरो चाहना हो।
किन कम माया गर्नुहुन्थ्यो?
ओके, मैले
होइन, म जति त कसैले गर्दै गर्दैन।
नीताजी, तपाईँहरूको ब्रेकअपको खास कारण चाहिँ फिल्म असफल भएपछि भन्ने खालको चर्चा परिचर्चा अथवा त्यो खालको रिजन आइरहेको थियो, यो के सत्य थियो अथवा योभन्दा बाहेक अरू केही थियो?
होइन, त्यस्तो केही पनि होइन। मेबी अब 2 वर्ष अगाडि हामी अलिक बच्चे पनि थियौँ होइन, सायद
अब त मच्योर्ड हुनुभयो।
एकअर्कालाई हामीले नबुझेकै हो, एकअर्कालाई बुझ्न नसकेकै हो होइन। ऊ आफ्नो ठाउँमा राम्रो थियो, म आफ्नो ठाउँमा राम्रो थिएँ, उसकै भनाइ हो। दुईजना राम्रो मान्छे बिच पनि राम्रो सम्बन्ध कहिलेकाहीँ बन्दिँदैन भने जस्तै मेरो लाइफमा पनि त्यही भएको, उसको लाइफमा पनि त्यही भएको। तर छुटेर पनि यस्तो उस्तो उसको बारेमा नराम्रो सोच्ने या उसले मेरो बारेमा नराम्रो सोच्ने, कुरा काट्दै हिँड्ने, त्यस्तो हामीमा कहिले पनि भएन र हुँदैन पनि होइन।
भन्न खोजेको सम्बन्ध ख्याल ख्यालमा बसाएर रहेछ भन्ने हो।
होइन, ख्याल ख्यालमा होइन, त्यो
बच्चै थियो भन्नुको अर्थ
होइन, त्यो गीतै छ नि, त्यो ख्याल ख्यालमै माया
सोच्ने क्षमता नभएको के के गर्दा हुन्छ भन्ने
माया बस्यो।
बस्यो कान्छी छ नि हुन्छ। लाइक कहिलेकाहीँ कस्तो हुन्छ नि, ख्याल ख्याल भन्नु मिल्दैन कि अब भनौँ न काम गर्ने दौरानमा अगाडि भेटिरहेको कारणले हुन्छ नि, पऱ्यो, अब पर्नु थियो पऱ्यो कि हुन्छ।
होइन। त्यो समय ठिक थियो, हाम्रो माया बस्यो होइन। कुनै समय छुटेको थियो, त्यो पनि ठिक थियो अहिले हेर्दाखेरि, र फेरि आज भेट भएको छ, त्यो पनि ठिक छ। जे छ त्यो ठिक छ कि जेलाई पनि पोजिटिभ लिनुपर्छ।
यो सायद आजको यो अलिकति तपाईँहरूले नदेखेको सपना थियो होला सायद, यो कि के हो?
खै सपनामा त देखाएको थिएँ, आज भेट भएको छ।
Thank you so much, have a good time.
Okay, thank you, thank you so much.